साथीहरू नमस्ते। आजको यस भिडियोमा तपाईहरुलाई एआई यानि आजको संसारमा, आजको दुनियाँमा जताकतै एआई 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 को मात्र समाचार, एआई को मात्र तपाईको चाहिँ प्रयोग भइराखेको छ। यो दुनियाँ एआई मा प्रवेश गरिराखेको छ। खास गरी आजको म यो भिडियोमा तपाईहरुलाई के बताउन गइराखेको छ भन्दाखेरि खास गरी एआई भनेको के हो र यसको उत्पत्ति कसरी भयो, यसका फाइदाहरू के के छन् र यसका प्रकारहरू के के छन् लगायतका सम्पूर्ण कुराहरू चाहिँ जानकारी यसमा आजको भिडियोमा दिनेछु। र अन्तिममा तपाईलाई अहिले प्रयोगमा आइरहेका एकदमै फेमस एआई टुल्सहरुको बारेमा पनि म तपाईलाई जानकारी गराउनेछु। र पक्कै पनि साथीहरु, एआई भन्ना बित्तिकै हामीले के बुझिन्छ भन्दाखेरि एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो। मानवले बनाएको बुद्धि अथवा कृत्रिम बुद्धिलाई हामीले के भन्छौँ, एआई भन्न सम्झाउनुहोस् तपाईले। जस्तो हाम्रो बुद्धि के छ, दिमागको गिदीको छ भने यिनीहरूको बुद्धि चाहिँ कृत्रिम बुद्धि हो, मतलब मान्छेले बनाएको बुद्धिहरू हुन्। अब वास्तवमा एआई भन्नाले कृत्रिम बुद्धिलाई जनाउँछ। यो कम्प्युटर मेसिनहरूलाई मानव जस्तै सोच्न सक्ने, निर्णय गर्न र समस्याको समाधान गर्न सक्ने क्षमता प्रदान गर्ने एउटा प्रविधि हो। साधारण भाषामा भन्नुपर्दा एआई भनेको यस्तो एउटा प्रणाली हो जुन मानिसले गर्ने बौद्धिक कामहरू जस्तै कुरा बुझ्ने, योजना बनाउने, समस्याको समाधान गर्ने, भाषा बुझ्ने, आवाज चिन्न सक्ने शक्ति चाहिँ यसमा हुन्छ। यो चाहिँ मेसिन मार्फत चाहिँ यसले के छ भन्दाखेरि काम गर्ने गर्छ। यति महत्त्वपूर्ण काम गर्छ कि जस्तो मान्छेले भन्दा हैन, मान्छेले भन्दा पनि एकदमै प्रोफेसनल तरिकाले, पर्फेक्ट तरिकाले र एकदम फिनिसिङ तरिकाले के छ भन्दाखेरि अहिले एआईले काम गरिरहेको छ। त्यसै हरेक क्षेत्रहरूमा चाहिँ एआई को प्रयोग भइराखेको छ र कुन कुन क्षेत्रमा हामीले कसरी कसरी प्रयोग गर्न सकिन्छ यसको बारेमा म तपाईँलाई अगाडि बताउनेछु। र त्योभन्दा पहिले आजको भिडियोमा म तपाईँलाई एआई को प्रकारहरूको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। एआई लाई हामीले तीन प्रकारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। जस्तै न्यारो एआई भन्छ यसलाई, यसले चाहिँ विक एआई पनि भन्न सकिन्छ। यसको विशेष काम मात्र गर्न सक्ने गर्छ यसले। जस्तै उदाहरणको निम्ति Siri, Google Assistant, ChatGPT, face recognition, YouTube recognition लगायतका कुराहरूले चाहिँ यसमा हामीले केमा राख्न सकिन्छ, यसलाई न्यारो अथवा एआई मा राख्न सकिन्छ। यसलाई विक एआई पनि भनिन्छ। त्यसपछि अर्को छ जेनरल एआई। यसलाई चाहिँ अलिकति स्ट्रङ एआई पनि भन्ने गरिन्छ। मानव सरह सबै खाले काम गर्न सक्ने भनेको अहिले चाहिँ विकास हुँदैछ यसको। अहिले जति पनि विकासहरू भइराखेको छ सबै चाहिँ मानवले जस्तै काम गर्न सक्ने गरी एआईहरू डेभलप भइराखेको छ। यसलाई चाहिँ हामीले स्ट्रङ एआई अथवा जनरल एआई को रूपमा पनि राख्न सकिन्छ। अर्को एआई छ सुपर एआई। यो एआई भनेको कस्तो खालको एआई हो भन्दाखेरि मानव बुद्धिलाई पार गर्ने, भविष्यमै सम्भव। भनेको सुपर एआई भन्दा बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि मानव बुद्धिलाई पनि पार गर्ने, मान्छेले सोचेको बुद्धि भन्दा पनि अझै अगाडिको बुद्धिहरू के छ भन्दाखेरि यसले अझै अगाडि सोच्ने जस्ता एआईलाई हामीले सुपर एआई भनिन्छ। यो चाहिँ भविष्यमा सम्भव छ भन्ने कुरा पनि गरेका छ र धेरै वैज्ञानिकहरूले यो सम्भव छ भनेर चेतावनी पनि दिएका छन्। अब यो आयो भने भोलि के हुन्छ हैन, सुपर एआई आयो भने भोलि बिहान धेरै ठुला खालका समस्या पनि निम्ताउन सक्ने सम्भावना पनि हुन्छ र यसलाई कसरी विकास गर्ने यसको बारेमा धेरै कुराहरू चाहिँ यसमा छ। र त्यस कारण अहिलेले हामीले बुझौँ एआई को प्रकारहरू भनेको narrow AI, weak AI, general AI, strong AI, त्यसपछि सुपर एआई को रूपमा हामीले तीन भागमा यसले चाहिँ वर्गीकरण गर्न सकिन्छ। यसै गरी अब हामीले कुनै पनि कामहरू गर्नुभन्दा पहिले यो काम त भयो र त्यसको इतिहासलाई चाहिँ हामीले बिर्सनु हुँदैन। त्यो इतिहास हामीले चाहिँ यसको खोतल्न गइराखेका छौँ। एआई को उत्पत्ति र इतिहास, यो चाहिँ 1950 को दशकमा अलान टर्निङले can machine think भन्ने प्रश्न उठाए। उनले टर्निङ टेस्टको अवधारणा लिए जुन अहिले पनि एआई को आधार मानिन्छ। जस्तै कुनै पनि कुराको के छ इतिहास हुन्छ हैन। जस्तै कम्प्युटरको वैज्ञानिक हामीले चार्ल्स बाबेजलाई लिन्छौँ हैन। भने एआई को उत्पत्ति 1950 को दशकमा नै भएको थियो र यो चाहिँ अलन टर्निङ हैन, टर्निङले can machine think भन्ने प्रश्न उठाए र अहिले चाहिँ यो टर्निङ टेस्टको अवधारणा दिए जुनलाई चाहिँ हामीले एआई को आधार मान्न सकिन्छ। र 1956 मा आएर हाम्रो जोन म्याकार्थीले आर्टिफिसियल इन्टेलिजेन्स भन्ने शब्द पहिलो पटक प्रयोग गरे भने 1956 मा हैन, आजभन्दा अहिले चाहिँ 2025 चलिराखेको छ हैन। आजभन्दा धेरै वर्ष पहिले जोन म्याकार्थीले आर्टिफिसियल इन्टेलिजेन्स भन्ने शब्द पहिलो पटक प्रयोग गरेको थिए र यो चाहिँ अमेरिकाको साउटन कलेजमा पहिलो पटक एआई सम्मेलन पनि भएको थियो भन्ने भनिन्छ। त्यसपछि 1960 देखि 1980 सम्म नियमहरू आधारित रुल बेस्ड एआई को विकास गरियो। यसमा चाहिँ सिम्पल एक्सपर्ट सिस्टम बनाए जस्तै मेडिकल डायग्नोसिस गर्ने काम चाहिँ यसमा भएको थियो। र त्यसपछि 1980 देखि 2010 सम्म कम्प्युटिङको सिस्टम आयो र कम्प्युटिङ शक्ति बढ्दै गयो र डाटा पनि बढ्दै गयो र यसमा चाहिँ मेसिन लर्निङको अथवा एमएल को चाहिँ त्यति बेला विकास भएको थियो। भनेको 1980 देखि 2020 को दशकमा हाम्रो मेसिन लर्निङको रूपमा चाहिँ एआई ले काम गर्यो। र अहिले चाहिँ 2012 देखि अहिलेसम्म चाहिँ हाम्रो के के काम भइराखेको छ, 2012 बाट नै हाम्रो के छ भने एआई मा धेरै कामहरू भइराखेको थियो र अहिले चाहिँ व्यापक रूपमा नै एआई को के छ भन्दाखेरि काम भइराखेको छ। हुन त हामीले कुनै पनि कामहरू तत्काल आयो भने मात्र त्यसको रिजल्ट हेर्छौँ, तर त्यसको इतिहासहरू हेर्नुपर्ने हुन्छ। अहिले 2025 मा आउँदाखेरि एआई ले एकदमै धेरै मार्केट लिएको छ, तर यसको विकास सुरुवात चाहिँ धेरै पहिलेदेखि हैन, 1950 को दशकदेखि चाहिँ हैन, 1980 देखि 2010 र 2012 देखि अहिलेसम्म, मतलब 2012 भनेको पनि आजभन्दा 13 वर्ष अगाडिदेखि चाहिँ मेसिनको अथवा एआई को चाहिँ धेरै विकास भइराखेको थियो र त्यति बेला सुरुवात भएको थियो। र 2012 देखि अहिलेसम्म deep learning, neural network, natural language processing जस्तै च्याट जिपिटीको हामीले अहिले व्यापक रूपमा प्रयोग गरेका छौँ र सबभन्दा पहिले च्याट जिपिटीले नै अलिकति एआई आएको भन्ने अनुभूति चाहिँ गराएको थियो। जस्तो हामीले गुगलमा सर्च गर्दाखेरि र त्यो खालको चाहिँ इन्फर्मेसन देखि जस्तै च्याट जिपिटीमा हामीले जे आवश्यक छ त्यो खालको चाहिँ हामीले जिपिटीहरू प्रयोग गरेर चाहिँ काम गर्न सकिन्छ। र कम्प्युटर भिजन जस्ता क्षेत्रमा ठुलो फड्को मारेको थियो। त्यसपछि डिपसिक आयो हैन, लगायतका कुराहरू सर्च इन्जिनको रूपमा चाहिँ आएको छ र यो पनि एआई बेसमै आएको हो। र अहिले चाहिँ एआईले भाषा अनुवाद गर्छ, मजाले फोटो चिन्ने काम गर्छ, आवाज बुझ्ने, मेडिकल रिपोर्ट विश्लेषण गर्ने जस्ता काम पनि गर्न थालिसकेको छ। यो पनि एकदमै के हो त भन्दाखेरि ठुलो चाहिँ क्रान्ति हो। अहिलेको के छ त हाम्रो एआई को वर्तमान अवस्थाको बारेमा पनि म तपाईहरुलाई बताउन गइराखेको छु। आजको मितिमा एआई लगभग हरेक क्षेत्रमा प्रयोग भइराखेको छ हैन। मतलब एआईले नछोएको कुनै पनि क्षेत्र सायद होला नहोला भन्न चाहिँ सकिँदैन, किनकि तपाईको एआई भनेको हरेक क्षेत्रमा घुसिसकेको छ। एआई को प्रयोग बिना अबको कामहरू गर्न असम्भव जस्तै चाहिँ एआईले बनाइसकेको छ। अब भविष्यमा के हुने हो त्यो चाहिँ भविष्यले बताउला, र अहिलेको वर्तमानमा तपाईको चाहिँ यसरी काम भइराखेको छ र भविष्यमा के के हुँदैछ यसको बारेमा पनि हामीले के अनुमान चाहिँ लगाउन सकिन्छ। र वर्तमानको अवस्थामा आजको मितिमा एआई लगभग हरेक क्षेत्रमा नै प्रयोग भइराखेको छ। जस्तै स्वास्थ्य क्षेत्रमा प्रयोग भएको छ, हेल्थ केयर क्षेत्रमा प्रयोग भएको छ। यसले चाहिँ के गर्छ, रोग पहिचान गर्ने, रिपोर्ट विश्लेषण गर्ने लगायतका कुराहरू चाहिँ अहिले चाहिँ एआईले काम गरिराखेको छ। यो पनि एकदमै के हो भन्दाखेरि ठुलो फड्को हो प्रविधिको युगमा। त्यसै गरी शिक्षामा छ, शिक्षामा चाहिँ पनि यसले शिक्षामा पनि घुसिसक्यो भन्दाखेरि र अनलाइन शिक्षक जस्तै chat GPT, automation, automatic testing लगायतका कुराहरू पनि हामीले यसलाई चाहिँ एजुकेसन क्षेत्रमा पनि प्रयोगमा आएको छ। र बैंकिङ क्षेत्रमा प्रयोग भएको छ। यो ढोकाडडीका लोक हैन बैंकिङ क्षेत्रमा प्रयोग भएको छ। जस्तै यसमा चाहिँ विभिन्न खालका ह्याकिङ हुने जस्ता कुराहरू, लोन प्रक्रियाको प्रोसेसिङका कुराहरू हैन। भन्नुको मतलब यसलाई चाहिँ हामीले बैंकिङ क्षेत्रमा पनि यसलाई युज चाहिँ गरिएको छ। र वाणिज्य क्षेत्रहरूमा पनि यसलाई एकदमै प्रयोग गरिएको छ। ई कमर्सका कुराहरू हैन मा चाहिँ यसलाई युज गरिएको छ। उत्पादन, ग्राहकको सेवाका कुराहरू, अटोमेसनका कुराहरू, अटो इमेलका कुराहरू लगायतका कुराहरू चाहिँ यसलाई प्रयोग गरिएको छ। र यातायातमा पनि एआई प्रयोग भइराखेको छ। सेल्फ ड्राइभिङ कार भनेको छ। सबभन्दा पहिले चाहिँ तपाईँले थाहै छ, टेस्लाले चाहिँ सेल्फ ड्राइभिङ कार अथवा त्यसमा चाहिँ ड्राइभर बिना नै कार चाहिँ अगाडि कुद्ने त्यो खालको कारको चाहिँ विकास भएको छ। र निकट भविष्यमा मलाई लाग्छ ड्राइभर बिना नै कारहरू चाहिँ मजाले रोडमा गुड्नेछन्। र अर्को कुरा यो सामाजिक सञ्जालमा पनि एआई को एकदमै रूपमा चाहिँ प्रयोग भइराखेको छ। जस्तै कन्टेन्टको सिफारिस गर्ने, अनुहारको पहिचान गर्ने, कुनै पनि डुप्लिकेसनहरू जस्तै फेसबुकमा तपाईँले कपी गर्नुभयो भने त्यो कपिराइटका लाग्ने कुराहरू जस्तो त्यो मानवले छुट्याउन चाहिँ एकदम असम्भव जस्तै हो। तर एआईले के गर्छ भन्दाखेरि सेकेन्ड भरमा चाहिँ यो कन्टेन्ट चाहिँ डुप्लिकेट अथवा यो अनुहार पहिले पनि आएको थियो, यसमा पनि आएको छ, यो आवाजका कुराहरू लगायतका कुराहरू चाहिँ यिनीहरूले एकैछिनमा छुट्याएर दिने गर्छ। र अब हामी एआई को वर्तमानको अवस्थामा हामीले सबै क्षेत्रमा एआई घुसिसक्यो र यसको भविष्यको बारेमा हामीले बुझ्न गइरहेका छौँ। एआई को भविष्य के छ त? अब हामी एआई को भविष्यतिर जाँदैछौँ। एआई को भविष्य एकदमै उज्जवल छ, तर जिम्मेवारीका साथ विकास गर्नुपर्न आवश्यक छ हैन। भन्नुको मतलब हाम्रो एआई को भविष्य त एकदम उज्जवल छ। जस्तो तपाईँको अब महिनौ घन्टौँ लाग्ने कामलाई यसले सेकेन्डमा, मिनेटमा काम गरिदिएको छ कुनै पनि कामहरू भनेपछि यसको भविष्य के छ भन्दा सबैले मन पराइराखेका छन्, जसले पनि छिटो छरितो खोजिराखेको छ। तर यसले चाहिँ जिम्मेवारीपूर्वक चाहिँ विकास गर्नुपर्ने आवश्यक छ। यदि गलत मान्छेहरूको हातमा एआई पुग्यो भने यो संसारलाई तपाईँको चाहिँ घुमाउन धेरै बेर लाग्नेवाला छैन। त्यस कारणले गर्दा यसको नियमन, यसको प्रभावकारितालाई पनि बढाउनको निम्ति चाहिँ यसलाई नियन्त्रण गर्न चाहिँ जरुरी छ। यसको विकास चाहिँ जिम्मेवारीपूर्वक गर्न आवश्यक छ। र सम्भावित परिवर्तनहरूमा भविष्यमा हामीले हेर्न सक्छौँ मानव जस्तै बुद्धि भएको एउटा एजिआई, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भन्छ यसलाई, यसको विकास चाहिँ हुन सक्नेछ। जस्तो मेसिनहरू पूर्ण रूपमा मानव सरह सोच्ने बन्न सक्छन्। भनेको भविष्यमा अब मान्छे जस्तै, जस्तो मान्छेले जसरी काम गर्छ, यताउता जाने, अब यो चाहिँ इलेक्ट्रिसिटीबाट चल्ने कुरा भयो, यसमा चिपहरू लाग्ने कुरा भयो, यसको बुद्धि चाहिँ निर्मित भयो, कृत्रिम भयो। हाम्रो बुद्धि चाहिँ नेचुरल भयो, तर यसको बुद्धि कृत्रिम हुन्छ र मानवले जस्तै काम गर्ने। यसो गर्न लाग्यो भने के हुन्छ, धेरै मान्छेहरू नकाम हुने अवस्था चाहिँ हुने देखिन्छ भविष्यमा। र नयाँ रोजगारका क्षेत्रहरूमा जस्तै एआई विकास, नियन्त्रण, डाटा विश्लेषण जस्ता नयाँ क्षेत्रमा पनि रोजगारीहरू चाहिँ यसमा सिर्जना गर्नेछ। र अटोमेसन त धेरै नै अहिले उपयोगी छ र धेरै कार्य स्वचालित हुनेछ, जस्तै उद्योग, ट्राफिक, ग्राहक सेवा आदिमा चाहिँ यसको के छ भन्दाखेरि प्रयोग हुनेछ। र एआईलाई हामीले गभर्मेन्ट क्षेत्रमा पनि यसलाई भविष्यमा प्रयोग हुनेछ, जस्तै नीति निर्माण गर्नको निम्ति, भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति, डाटामा आधारित निर्णयहरू गर्नको निम्ति पनि एआई चाहिँ भविष्यमा प्रयोग हुने देखिन्छ। यसै गरी अब कुनै पनि चिजको तपाईहरुको के हुन्छ भन्दाखेरि त्यसको एउटा फाइदा पनि हुन्छ र बेफाइदा पनि हुन्छ। त्यसलाई कतिसम्म प्रयोग गर्ने, कतिसम्म लिने, कसरी लिने, कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ। सामाजिक सञ्जाल प्रविधिहरूलाई कसैले गलत रूपमा पनि प्रयोग गरेका छन् भने कसैले त्यसलाई सही रूपमा सदुपयोग गरेर पनि एउटा राम्रो खालको कामहरू गरिराखेको अवस्था छ। र त्यस कारणले गर्दा यसको एउटा फाइदा पनि छ, बेफाइदा पनि छ। त्योभन्दा पहिला हामी के छ फाइदाको, एआईका फाइदाहरूतिर जान्छौँ। कामको गति र गतिलाई के छ भन्दाखेरि यसले एकदम बढाउँछ र कुनै पनि धेरै समय कामहरू के छ भन्दा यसलाई छोटो समयमा गरिदिन्छ। एउटा फाइदा भयो। मानिसलाई जोखिमयुक्त कामबाट बचाउँछ, नयाँ वैज्ञानिक अनुसन्धान र नयाँ प्रतिभाहरूलाई टेवा दिन्छ। यसले 24 घण्टा हैन, 24 घण्टा सातै दिन सेवा दिन सक्छ हैन। यसमा चाहिँ तपाईको कुनै पनि हैन, मतलब यदि म चाहिँ यस्तो भए भन्ने हुँदैन। जब च्याट जिपिटीमा जब सर्च गर्नुहुन्छ, च्याट जिपिटी म त सुतेको छु है अहिले चाहिँ सक्दिनँ भन्दैन नि हैन। तपाईँ राति 12 बजे उठे पनि बिहान 6 बजे उठेर उसलाई चाहिँ एक क्वेसन सोधे पनि उसले के छ भन्दा तयार भएर दिइराखेको हुन्छ। यसले ठुलो परिणामको डाटा विश्लेषण गर्न सकिन्छ हैन। एकदम लाख करोडौँको चाहिँ रूपमा भएका डाटाहरूले पनि यसले के छ भन्दा मान्छे लगाएर त वर्षौँ लाग्ने डाटाहरूले पनि यसले एकै मिनटमा के छ भन्दा सल्टाइदिन्छ। यो त के भयो त भन्दाखेरि एआई का फाइदाहरू भए। त्यसै गरी हामीसँग रहेको छ अर्को एआई का बेफाइदाहरू र जोखिमहरू पनि छ। र रोजगारी गुम्ने दर, सबभन्दा पहिले त अटोमेसनका कुराहरू छ। यसमा रोजगारी चाहिँ गुम्ने दर एकदमै बढी हुनेवाला छ। यो विशेष गरी दोहोरिने कामहरू रुटिन वर्कमा यसले के छ भन्दाखेरि कुनै पनि कामहरूलाई अटोमेसन रूपमा चाहिँ काम गरिदिन्छ। जस्तो तपाईँले यदि सेट गर्नुभयो भने त्यो सिस्टममा काम गरिरहेको छ हैन, तर त्यो मान्छेबाट सम्भव छैन, एआईबाट सम्भव छ। त्यस कारणले गर्दाखेरि धेरै क्षेत्रमा एआई को प्रयोग भयो भने ठुलो मात्रामा रोजगारीहरू गुम्ने दर हुन्छ र मान्छेहरू बेरोजगार हुने सम्भावना हुन्छ। र अर्को चाहिँ गोपनीयता उल्लङ्घन हुन्छ हैन। डाटा सङ्कलनमा प्रयोग गलत तरिकाले यसले प्रयोग गर्न सक्ने कुरा भयो। एउटा भेदभाव पनि यसमा हुन सक्ने कुरो भयो। गलत डाटाको आधार बनाएर पक्षपाती निर्णयहरू पनि यसमा गर्न सकिने एउटा जोखिम यो पनि छ। त्यसपछि नियन्त्रणको अभाव छ। शक्तिशाली एआई यदि गलत हातमा पर्यो भने ठुलो समस्या निम्ताउन सक्छ हैन, पक्कै पनि हो। जस्तो हामीले यदि कुनै पनि शक्तिशाली एआई चाहिँ कुनै गलत मान्छेको अथवा गलत तपाईँको चाहिँ एआई डेभलपरहरूको हातमा पर्यो भने त यसले ठुलो समस्या पनि निम्ताउन सक्छ। यसमा पनि हामीले ध्यान दिनुपर्नेछ। र मानव सम्पर्क घट्ने सम्भावना पक्कै पनि एआई आइसकेपछि तपाईँको साथीहरू मानवता है, मानवता चाहिँ स्वाठै घट्नेवाला चाहिँ छ, घटिराखेको छ। किनकि तपाईँको अहिले पनि म धेरै एआईहरू युज गर्छु र तपाईँले पनि जस्तै एआई युज गरिसकेपछि जस्तो मलाई चाहिँ यसमा यो क्षेत्रमा यति कामदार चाहिएको थियो भने जस्तै भने 5जना चाहिने ठाउँमा तपाईँको एकजनाले सबै काम गर्न सकियो। एआई को चाहिँ यो खालको बेनिफिट छ। र बेनिफिट हुँदा हुँदै यो घाटा के हो भन्दाखेरि भोलि बिहान मानवसँगको सम्पर्कहरू घट्ने सम्भावना पनि हुन्छ। जस्तो एआई का चाहिँ तपाईँको चाहिँ हैन थुप्रै खालको बनाइदिने लगायतका कुराहरू छन्, हेर्न सक्नुहुन्छ। अब हामीले एआई को बारेमा लगभग लगभग धेरै कुराहरू बुझ्यौँ। पक्कै पनि एआई एउटा यस्तो खालको प्रविधि हो जुन चाहिँ एकदमै रफ्तारमा अगाडि बढिरहेको छ र यसको निष्कर्ष हामीले निकाल्न सक्छौँ। पक्कै पनि निष्कर्षमा हामीले के गर्न सक्छौँ भन्दाखेरि एआई एक शक्तिशाली र परिवर्तनशील प्रविधि हो, यसमा कुनै दुई मत छैन, जसले मानव जीवनलाई सहज, सुरक्षित र प्रभावकारी बनाउने ठूलो सम्भावना बोकेको छ। तर यसको प्रयोगमा नैतिकता, पारदर्शिता, मानव नियन्त्रण र जिम्मेवारी आवश्यक छ हैन। यदि योभन्दा बाहिर चाहिँ गयो भने एआईले ठूलो क्षति चाहिँ पुर्याउन सक्छ। यदि सावधानीपूर्वक विकास गरियो भने एआईले मानव सभ्यतालाई अर्को स्तरमा पुर्याउन सक्छ, पक्कै पनि हो। र यसले समाजलाई क्रान्तिकारी परिवर्तन ल्याउँदैछ। तर यसको विकासमा नैतिकता, नियम र मानव कल्याणकारीलाई प्राथमिकता दिनु आवश्यक छ। यसको प्रयोगले, सदुपयोगले मानव जातिको उन्नति गर्न सक्छ भने दुरुपयोगले गम्भीर समस्या पनि सिर्जना गर्न सक्छ। यो चाहिँ के हो त भन्दाखेरि एउटा एआई को निष्कर्ष हो। अब हामी एआई बारे यति कुरा जानिसकेपछि तपाईँले लगभग एआई प्रयोग कसरी गर्ने, एआई को विकास कसरी भइराखेको छ, एआई को इतिहास, एआई का प्रकारहरू, एआई का फाइदा बेफाइदा सम्पूर्ण कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ। अब म तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण एआई टुल्सहरूको बारेमा बताउन गइराखेको छु, जस प्रयोगले तपाईँको जीवनलाई एकदम सहज बनाउनेछ। र यो यी मैले अहिले देखाउन गइराखेको एआईहरू तपाईँहरूले चाहिँ प्रयोग गर्नुहोस्, म चाहिँ तपाईँहरूलाई रिकमेन्ड चाहिँ गर्न सक्छु र गर्न चाहन्छु है त। अहिलेको समयमा प्रयोग भइरहेका एआई टुल्स र यी टुल्सहरूको प्रयोगले तपाईँको जीवनमा काम गर्नको लागि धेरै रिसर्चको निम्ति तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। च्याट जिपिटी प्रयोग गर्न सक्नुहुन्छ, त्यसपछि क्लुड युज गर्न सक्नुहुन्छ, डिपसिक R1 use गर्न सक्नुहुन्छ, जेमिनाई युज गर्न सक्नुहुन्छ, अबाकस युज गर्न सक्नुहुन्छ भने पर्प्लेक्सिटी पनि तपाईँले के गर्न सक्नुहुन्छ, रिसर्चको निम्ति चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँले इमेजहरू बनाउनु छ भने तपाईँले मिड जर्नी युज गर्न सक्नुहुन्छ, डेल E3 use गर्न सक्नुहुन्छ, फ्लुक्स युज गर्न सक्नुहुन्छ, अनि स्टेबिलिटी एआई युज गर्न सक्नुहुन्छ र ग्रोकलाई पनि तपाईँले इमेज जेनेरेसनको निम्ति महत्त्वपूर्ण एआई। त्यसै गरी कपी राइटिङको निम्ति तपाईँले काम गर्न सक्नुहुन्छ, रेटरको युज गर्न सक्नुहुन्छ, कपी एआई को युज गर्न सक्नुहुन्छ, राइट सोनिक युज गर्न सक्नुहुन्छ, राइट क्रिएटिभ एआई युज गर्न सक्नुहुन्छ र अडियो पेन पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ कपिराइटको निम्ति एकदमै महत्त्वपूर्ण एआई टुल्सहरू हुन्। यसै गरी राइटिङको निम्ति तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जसप्याड युज गर्न सक्नुहुन्छ, हिक्स एआई युज गर्न सक्नुहुन्छ, जेन एआई युज गर्न सक्नुहुन्छ, टेक्स्ट ब्यालेन्स युज गर्न सक्नुहुन्छ र क्वालिफाइड पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी 5 नम्बर रहेको छ वेबसाइट डेभलपमेन्टको निम्ति तपाईँले 10 वेब हैन वेब युज गर्न सक्नुहुन्छ, ड्युरेबल युज गर्न सक्नुहुन्छ, त्यसपछि क्यामेरा युज गर्न सक्नुहुन्छ, स्टाइल एआई युज गर्न सक्नुहुन्छ भने अर्को छ ल्यान्डिङ साइट पनि तपाईँले यहाँदेखि युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले यदि वेबसाइटहरू क्रिएट गर्नु पर्यो भने। त्यसै गरी भिडियो क्रिएसनको निम्ति सोरा युज गर्न सक्नुहुन्छ, फेमस छ यो, लुना, लुमा, त्यसपछि Kling, Pika, AI video, in video, HeyGen, Runway, Creator AI, Morphos Studio, XYZ पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै मिटिङको निम्ति ALDB, water, note AI, Fireflix पनि तपाईँले युज गर्न सक्नुहुन्छ मिटिङको लागि। र एसइओ जेनेरेसनको निम्ति तपाईँले भिडियो युज गर्न सक्नुहुन्छ, युट्युबहरूमा तपाईँले सेसन एआई युज गर्न सक्नुहुन्छ, ब्लग एसइओ युज गर्न सक्नुहुन्छ, किवर्ड एआई र सियोना एआई तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी च्याटबटको निम्ति तपाईँले युजहरू चाहिँ गर्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाइदिएको छु, तपाईँले सर्च गर्नुहोस् गुगलमा गएर। र प्रेजेन्टेसन बनाउनु पर्यो भने तपाईँले युजहरू चाहिँ टुल्सहरू युज गर्न सक्नुहुन्छ, डकपस युज गर्न सक्नुहुन्छ, लाइट एआई हैन, Gamma AI, design AI, beautiful AI हैन, पप एआई लगायत युज गर्न सक्नुहुन्छ। त्यसै गरी अटोमेसन सेक्टरको निम्ति तपाईँले मेक, जिपर, जेम्ली, बार्डेन युज गर्न सक्नुहुन्छ। त्यसै गरी युआई युएक्सको निम्ति विजार्ड, विम्याजिक, do magic, फोटोसपहरू पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी डिजाइनको निम्ति तपाईँले क्यानभा, एआई, क्लिपड्र, अटोड्र, म्याजिसियन डिजाइन टुल्सहरू युज गर्न सक्नुहुन्छ। त्यसै गरी लोगो जेनेरेसनको निम्ति तपाईँले यी युजहरू गर्न सक्नुहुन्छ। यदि तपाईँले कम्पनी लोगो लगायतका ब्रान्डिङहरू चाहियो भने यी टुल्सहरू युज गर्न सक्नुहुन्छ। त्यसै अडियो बनाउन निम्ति लोभा एआई, 11 ल्याब, सङबर्ड्स एआई, एडोबी पोस्टकार्डका कुराहरू बनाउन सक्नुहुन्छ। यसबाट तपाईँले आफ्नो भोइसहरूलाई क्लियरिटी बनाउनुदेखि लिएर आफ्नो भोइस रेकर्ड लगायतका कुराहरू चाहिँ यसमा गर्न सक्नुहुन्छ। त्यसै स्टार्टअपको निम्ति टर्म, आइडिया एप हैन, नेमसिक्स यस्ता टुल्सहरू युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बिजनेसको निम्ति कुनै काम गर्दै हुनुहुन्छ भने यो टुल्सहरू युज गरेर आइडिया लिन सक्नुहुन्छ। पक्कै पनि साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। मलाई आजको भिडियो मलाई लाग्छ तपाईँलाई एआई सम्बन्धी सम्पूर्ण विवरणहरू मैले बताइसकेँ र एआई को प्रयोग पनि बताएँ र एआईमा हामीले अहिले के के कुन कुन साइटमा प्रयोग गर्न सकिन्छ यसको बारेमा बताएको छु। र अब म तपाईँहरूलाई श्रृङ्खलाबद्ध रूपमा एआई को प्रयोग, एआईमा अहिले भइराखेका जति पनि छन् कुराहरू, पोजिटिभ कुराहरू मात्र म तपाईँलाई बताउन जानेछु र यी टुल्सहरूको युज हामीले कसरी गर्ने, आफ्नो दैनिक जीवनलाई सहज कसरी बनाउने लगायतका कुराहरू पनि म तपाईँहरूलाई बताउँदै जानेछु। र च्यानललाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको भिडियो लाइक र सेयर पनि गर्नुहोला। हस्त धन्यवाद, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।